नमस्कार सबैजनालाई। आज हामी कुरा गर्दैछौँ कक्षा 12 नेपालीको हृदयचन्द्र सिंह प्रधानद्वारा लेखिएको एक चिहान उपन्यासका बारेमा। पहिले यस उपन्यासका प्रमुख पात्रहरूका बारेमा जानौँ। पहिलो रहेका छन् अष्टनारायण। उनी 3 छोरा, 1 छोरी र श्रीमती भएका एउटा गरिब किसान हुन्। यस उपन्यासकी दोस्रो प्रमुख पात्र रहेकी छन् नानी थकु। उनी रूप र यौवनले पूर्ण अष्टनारायणकी छोरी हुन्। यस उपन्यासको अर्को प्रमुख पात्र रहेका छन् गोदत्त प्रसाद। उनी डाक्टरी पेसामा संलग्न विवाहित पुरुष हुन्, जसले एक गरिब बाबुकी छोरी नानी थकुलाई आफ्नो नक्कली प्रेमजालमा पारी उसको अस्मिता लुट्न खोजेको यस उपन्यासमा देखाइएको छ। अष्टनारायणका जेठा छोरा शिवनारायण हुन्, माहिलो छोरा पुननारायण र कान्छो छोरो हर्षनारायण हुन्। अष्टनारायणकी पत्नीको नाम लतमाया हो भने गोदत्त प्रसादकी पत्नीको नाम रञ्जना देवी हो। उपन्यासको सुरुमा आफ्नो आर्थिक अवस्था निकै नै कमजोर भएका अष्टनारायण अहिले गम्भीर बिरामी परेका छन्। विभिन्न गुबाजु र झारफुक गर्दा पनि उनको रोग निको हुन सकेको छैन। उनका घर परिवारले अब उनलाई आधुनिक उपचार गर्नका लागि डाक्टरलाई देखाउने निदो गर्छन्, तर अष्टनारायणले ऋण लिएर आफ्नो उपचार नगर्नका लागि सल्लाह दिँदै आफूले उनीहरूको लागि केही गर्न नसकेकोमा दुःख प्रकट गरेका छन्। अष्टनारायणको उपचार गर्ने भनेर उनका छोरा शिवनारायण आफ्नै टोल छिमेकमा रहेका नाम चलेका डाक्टर गोदत्त प्रसादलाई बोलाउन जान्छन्। पैसाको पछि भाग्ने डाक्टरले उनको अनुरोधलाई स्वीकार गर्दैनन्, तर पछि 25 रुपियाँ दिन्छु भन्दाखेरि डाक्टर आएर अष्टनारायणको उपचार गर्छन्। डाक्टरले ल्याएर उपचार गर्दा पनि अष्टनारायणको अवस्थामा कुनै पनि सुधार आउँदैन। बिरामी जाँच्न आएको डाक्टर 17 वर्षीय नानी थकुको यौवन देखेपछि बाबुको जाँच गरिदिनुहोस् भनेर भन्नु नै नपर्ने हुन्छ। उसको व्यवहार देखेर उसँग ऋण लिनु हुँदैन भनेर अष्टनारायणको मृत्यु हुन्छ। पैसा नभएको कारण लास उठाउन पनि ढिलो भइसकेको थियो। कुनै उपाय नभएपछि हर्षनारायण र नानी थकु गोदत्त प्रसादसँग ऋण माग्नका लागि अस्पतालमा पुग्छन्। डाक्टरले उनीहरूलाई 25 रुपियाँ सहयोग दिन्छ। सहयोग गरेपछि उसलाई त्यो घरमा आउने बहाना हुन्छ। यता भने पति वियोगले विक्षिप्त बनेकी लतमायाको सहारा बनेर नानी थकु बसेकी हुन्छ। खाना बनाउने र तान बुन्ने काम आमा छोरीले गरिरहेका थिए। नानी थकुलाई नक्कली मायाजालमा फसाउनका लागि डाक्टर सधैँ त्यहाँ आउँछ। छिमेकी तालसिंह साहु सुरमान सुब्बा पनि नानी थकुको मोहमा परेको थियो। 58 वर्षको बुढोले आफ्नो काम गर्नेलाई पठाएर धेरै कुराबाट नानी थकुलाई लोभ्याउने कोसिस गर्यो। तान ल्याइदिन्छु भन्ने कुरालाई अस्वीकार गर्न खोजेकी लतमायालाई पनि लोग्नेको अनुमतिले आएको भनेर विवाहको प्रस्ताव स्वीकार गर्न रामबहादुरले अनुरोध गर्छ। गोदत्त प्रसादको प्रेममा अन्धो हुँदै गएकी नानी थकुलाई यो कुरा मन पर्दैन। सधैँ गोदत्त प्रसादसँग बसेर कुरा गरेको वरिपरिका छिमेकीले थाहा पाउँछन्। लतमायाले पनि तान बुन्ने बेला नानी थकुसँग सधैँ गोदत्त प्रसाद आएर कुरा गर्ने कुरा थाहा पाउँछिन्। यो थाहा पाएपछि खाना पकाउने काम छोरीलाई लगाउँदा उनीहरूको भेट हुँदैन भनेर तानमा बस्न थाल्छिन्। उनले डाक्टरलाई यसरी दुःख नपाउन पनि अनुरोध गर्छिन्। काम न काज अनेक बहाना बनाई भेट्न आएको देखि शिवनारायणले पनि बहिनी र डाक्टरलाई समेत हप्काउँछन्। शिवनारायणले बहिनीलाई पनि गाली गरेर रिसाउँछन्। नानी थकु भने निसङ्कोच डाक्टरको पक्षमा बोल्न थाल्छे। घरबाट निस्केर ऊ डाक्टरलाई भेट्न जान्छे। धेरै बेर दुई बीच प्रेमपूर्ण वार्तालाप हुन्छ। यो सबै डाक्टरकी श्रीमती रञ्जना देवीले सुनेकी हुन्छे। खाना खाने बेलामा रञ्जना देवीले गोदत्त प्रसादलाई हप्काउन खोज्छिन्, तर डाक्टरले यो कुरालाई हाँसेर टारिदिन्छ। रञ्जना देवी एक शिक्षित एवं बुद्धिमानी नारी हो। आइएसम्म पढेकी रञ्जना देवीले लोग्ने र नानी थकुको बीचको सम्बन्धले ठुलो रूप लिन नपाओस् भन्ने ध्यान दिन उसको पति अस्पताल गएपछि नानी थकुलाई बोलाएर अल्लारे बैस उसको पतिले उसँग किन प्रेम गरेको र भोलिको परिणाम र नानी आदर्शका जस्ता कुराहरू बताएर घर फर्काउँछे। रञ्जना देवीका यस्ता कुराहरू सुनेर नानी थकु लज्जित भएर घर फर्कन्छे। त्यसपछि रञ्जना देवी शिवनारायणलाई पनि सचेत गराउनका लागि खेतमा नै पुग्छे। रञ्जना देवीका कुराले नानी थकु पनि आँखा खुले जसरी डाक्टरसँग आफ्नो प्रेम फर्काउन खोज्छे, तर डाक्टरका चिफ्ला कुराले ऊ असफल हुन्छे। शिवनारायणको खेत रोप्ने बेला रमाइलो भइरहेको थियो र त्यही बेलामा गोदत्त प्रसाद पनि सुपारी लिएर त्यहाँ पुग्छ। सबैलाई मिठो सुपारी बाँडेर ऊ सबैको अगाडि नानी थकुसँग हिलो खेल्न थाल्छ। यस्तो दृश्य शिवनारायणले देखिरहेको भए पनि उनले केही गर्न सक्दैनन्, किनभने भर्खरै गोदत्त प्रसादबाट उनले मिठो सुपारी खाएका थिए। उनी रिसले चुर हुन्छन् तर केही बोल्न सक्दैनन्। घरमा नानी थकुको विवाहको कुरा चल्छ। सुब्बाको कुरा लिएर फेरि रामबहादुर त्यहाँ आउँछ, तर रिसले चुर भएका शिवनारायणले ठाडै अस्वीकार गरेर रामबहादुरको घाँटी अचेरिदिन्छन्। रामबहादुर पनि आफ्नो अपमान भएको देखेर धम्कीको भाषामा बाहिर निस्किन्छ। निकै बुढी भइसकेकी लतमाया छोरा हर्षनारायण र छोरी नानी थकुको विवाह गरी मर्न पाए हुन्थ्यो भन्ने इच्छा व्यक्त गर्छिन्। एक दिन नानी थकुलाई लैजानका लागि डाक्टर मोटर नै लिएर आउँछ, तर सबैको कुराबाट प्रभावित बनेकी नानी थकु यसरी भाग्न तयार हुँदैन। यस्तो हुँदाखेरि गोदत्त प्रसाद निराश भएर घर फर्कन्छ। उता हर्षनारायणको निम्नवर्गीय माइला तामाङकी छोरी पुतलीसँग अन्तर्जातीय प्रेम बस्छ र पछि विवाह समेत हुन्छ। नानी थकु पनि दाजुको सल्लाह अनुसार मधेसका राम खेलावनसँग विवाह गर्न राजी हुन्छ र विवाह पनि हुन्छ। यस उपन्यासले शिक्षा र चेतनाबाट टाढै रहेको र परम्परागत कुरीति र अन्धविश्वासले ग्रस्त बनेको नेपाली समाजको यथार्थलाई चित्रण गरेको छ। यस उपन्यासले अष्टनारायणको परिवारको माध्यमबाट सामाजिक परिवर्तनका लागि आह्वान गरेको छ। आजको लागि यति नै। तपाईँलाई यो भिडियो कस्तो लाग्यो कमेन्ट गर्न सक्नुहुन्छ। See you in the next video.